अभिनेता सौगात मल्ल अहिलेका डिमान्ड अभिनेता मध्ये एक हुन्। लगातार फिल्ममा असफल भइरहे पनि उनलाई फिल्ममा लिन निर्माताबीच केही वर्ष अगाडिसम्म जस्तो हानाताप हुन्थ्यो, त्यो अहिले पनि कायमै छ। संख्यात्मक अभिनयमा जोड दिँदा छोटो समयमै लोभलाग्दो क्रेज कमाएका शालीन स्वभावका हिरो पछिल्लो पटक फिल्म माछा माछामा देखिएका थिए, तर यो फिल्म चलेन। योभन्दा अगाडि गएको कार्तिकमा उनी अभिनीत फिल्म पोइ पर्यो काले प्रदर्शनमा आएको थियो। तिहारको बिदामा प्रदर्शनमा आएका कारण यसले ठूलो घाटा त बेहोरेन, तर निर्मातालाई नाफा पनि दिलाएन। फिल्म नचले पनि सौगातलाई भने कुनै सुर्ता छैन, किनकि फिल्मको असफलताले उनको डिमान्डमा कमी आएको छैन। माछा माछा रिलिज अगाडि फिल्म लपन छपन टूको छायाङ्कन सकेका उनी चाँडै निर्भय निर्देशक मधुसूदन भट्टराईको फिल्म सँगसँगै गर्दैछन्। यसमा उनको जोडी अभिनेत्री सृष्टि श्रेष्ठसँग बाँधिएको छ। सौगात र सृष्टि गएको 2 वर्षदेखि प्रेममा छन्। सँगसँगै पछि उनी गोपीकृष्ण मुभिजले निर्माण गर्न लागेको फिल्म माइकल अधिकारीमा व्यस्त हुनेछन्। सेरोगेसीको मुद्दामा निर्माण हुन लागेको यो फिल्ममा पनि उनले प्रेमिका सृष्टिसँगै रोमान्स गर्दैछन्। उनीहरू प्रेम सम्बन्धमा रहेदेखि एक अर्कासँग फिल्ममा काम गर्दै आएका छन्। सौगातको खातामा 2 वर्ष यता कुनै हिट फिल्म छैन। उनको पछिल्लो हिट फिल्म जय भोले हो। यसयता उनले जति फिल्ममा काम गरे सबैले निर्माता डुबाए, तर फिल्म असफलताको श्रृङ्खलामा पूर्ण विराम नलागे पनि सौगातको डिमान्ड भने घटेको छैन। चलचित्र मारुनी अस्ट्रेलियामा प्रदर्शन गरिएको छ। अस्ट्रेलिया सिडनीको सिभिक थिएटरमा चलचित्र प्रदर्शन गरिएको थियो। चलचित्र प्रदर्शनका लागि नायक पुष्प खड्का र निर्मात्री पूनम गौतम सिडनी पुगेका थिए। चलचित्र हेर्न आएका दर्शकको संख्या निकै उत्साहजनक रहेको निर्मात्री गौतमले बताइन्। उनले भनिन्, हामीले जुन दर्शकको अपेक्षा गरेका थियौं त्योभन्दा बढी उपस्थित हुनुहुन्थ्यो। दर्शकको उपस्थितिले हामीलाई खुसी बनाएको छ। चलचित्र हेरेका दर्शकले चलचित्रलाई निकै रुचाएको नायक खड्का बताउँछन्। उनले भने, जति पनि दर्शकले चलचित्र हेर्नुभयो उहाँहरूले चलचित्र रुचाउनु भएको छ। मलाई भेटेर धेरैले राम्रो प्रतिक्रिया दिनुभएको छ। सिडनीमा चलचित्रको एक सो मात्र गर्ने योजना थियो, तर दर्शकको उत्साहजनक उपस्थितिले 2 सो थप्ने पक्षमा आयोजक रहेको निर्मात्री गौतमले बताइन्। अस्ट्रेलियाको अन्य सहरमा पनि चलचित्र प्रदर्शन आयोजना गरिएको छ। नवल नेपाल निर्देशित यस चलचित्रमा पुष्पसँगै साम्राज्ञी राज्य लक्ष्मी शाह, रेविका गुरुङको पनि मुख्य भूमिका रहेको छ। चलचित्रले तेस्रो लिङ्गीको कथालाई प्रस्तुत गरेको छ। बलिउडकी चर्चित अभिनेत्री दीपिका पादुकोण द्रौपदी बन्ने भएकी छिन्। निर्देशक नितेश तिवारीले बनाउने महाभारतमा आधारित चलचित्रमा उनी द्रौपदीको भूमिकामा देखिने भएकी छिन्। मन्तु मेन्टनाले निर्माण गर्ने चलचित्रमा दीपिकाको साथमा अभिनेता ऋतिक रोशन पनि देखिनेछन्। उनले भगवान कृष्णको भूमिका निभाउने बलिउड मिडियाले जनाएको छ। अभिनय कौशलका कारण चर्चामा आउन सफल दुई कलाकारको जोडीलाई चलचित्रमा एकसाथ देखिने भएपछि चलचित्रप्रति दुवैको फ्यानको चासो बढेको छ। यसमा दीपिकाले पनि लगानी गर्ने बुझिएको छ। यति बेला दीपिकाको चलचित्र छपाक प्रदर्शनको संघारमा छ, जसलाई लिएर दर्शक निकै उत्साहित छन्।